E-Class Audio-Visual Lessons for Nursery to Grade 10.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख दलहरूबीच भएको 16 बुँदे सहमतिको कार्यान्वयन कतिको चुनौतीपूर्ण र यसले कस्तो किसिमको परिणाम ल्याउन सक्छ त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी थाहा पाइरहन्छौँ तपाईँ कहिले नेपालमा कहिले विदेशमा यो विभिन्न तपाईँको चलिरहन्छ भ्रमणको सिलसिला। अब अहिले भूकम्पपछि हामी विपत्तिमा को एउटा ठुलो सङ्कटमा पनि छौँ। यो भूकम्प पीडितहरूको लागि उनीहरूको सहयोगको निम्ति तपाईँ आफू कतिको क्रियाशील हुनुहुन्छ?
अब यो सहयोगको निम्ति भन्नाले पहिले त यति ठुलो चाहिँ भूकम्पले प्रभाव पार्यो, यति ठुलो जनमानसमा प्रभाव पार्यो कि करिब करिब सरकारी तथ्याङ्क अनुसार पनि 8 लाख परिवार प्रभावित भएको छ। अब केही 14वटा जिल्लाहरू सरकारले घोषणा गरेकै 14वटा जिल्लाहरू अत्यन्त नै क्षतिग्रस्त रूपमा छन्। त्यसमध्ये मेरो आफ्नै जिल्ला रामेछाप 14 जिल्लामध्ये पर्छ र केही समय अगाडि म रामेछाप जिल्लाको 1 नम्बर क्षेत्र निर्वाचन क्षेत्रको 26 गाविस र एउटा नगरपालिका पर्छ स्थलगत भ्रमण गरेर फर्स्ट ह्यान्ड इन्फर्मेसन भन्नु, फर्स्ट ह्यान्ड इन्फर्मेसन प्राप्त गरेर आएँ। त त्यो प्राप्त गरेर आइरहँदाखेरि के देखिन्छ भने भूकम्प वैशाख 12 गते भूकम्प गयो, 13 गते गयो र अर्को पराकम्प चाहिँ वैशाख 29 गतेकोले चाहिँ रामेछाप दोलखा सिन्धुपाल्चोकमा बढी चाहिँ त्यो पहिले नभत्केका घरहरू पनि क्षति भए।
क्षति पुर्यायो।
अब कुरो कहाँ आउँछ भनेदेखि कुनै एउटा व्यक्ति विशेषले कुनै दुईवटा पाल, चारवटा पाल, पाँचवटा पालको प्रश्न होइन। प्रश्न चाहिँ आम त्यो चाहिँ जुन भूकम्प पीडित परिवार छ, जनता छ, त्योसम्म राज्य नै पुग्नुपर्छ, बढी राज्य नै पुग्नुपर्ने। तर मेरो त्यो एउटा नगरपालिका र 26 गाविसहरूको भ्रमण गरिरहँदाखेरि राज्यको उपस्थिति देखिएन। यस मानेमा के भने राहतका नाममा केही एनजिओहरू बडो विकृति आयो। भूकम्पले दुई चारवटा कुरालाई उजागर गर्यो। एउटा त उजागर के गर्यो भनेदेखि हामी कहाँ हिजो भ्रष्टाचार कसरी भइरहेको थियो र भूकम्प आएपछि पनि भ्रष्टाचार कसरी भइरहेको छ भनेका छर्लङ्गै बनायो, होइन। भवनहरू, सरकारी भवनहरूदेखि लिएर मोडर्न टेक्निकले बनाएका बिल्डिङहरू पनि किन भत्किए, स्कुलका भवनहरू चाहिँ गाउँ गाउँमा पनि चाहिँ स्कुलका भवनहरू मोडर्न टेक्निक लगाएर बनाएका भवनहरू किन भत्किए भन्दा त्यहाँ भ्रष्टाचार प्रष्ट देखिन्छ। त्यो भत्किनका कारणहरू भूकम्प मात्रै होइन, कारणहरू नै है। र अर्को कुरा के देखिन्छ भनेदेखि राहतका नाममा एनजिओ र आइएनजिओले गरेका बदमासीहरू पनि छर्लङ्गै भएर आएको छ। अब तपाईँको म एउटा उदाहरण दिन्छु, 8 फिट बाई 6 फिटको पालले त्यो परिवारलाई के गर्ने भन्नुहोस् त, व्यक्तिलाई पनि छोप्न पुग्दैन, होइन। त जनताले यतिखेर चाहेको चाहिँ भनेको एउटा गतिलो पाल, 2 बन्डल जस्ता, र सरकारले 2 बन्डल जस्ता दिन नसके पनि 1 बन्डल जस्ता। अब सरकारको तर्फबाट भयो के भनेदेखि चाहिँ पहिले त एकद्वार प्रणाली नै लागू हुन सकेन, गर्छु भन्यो गर्न सकेन। सरकारले 2 बन्डल जस्ता हामी तुरुन्तै पुर्याउँछौँ भन्यो, त्यो दिन सकेन। अनि भन्यो के भने हामी 15,000 रुपियाँ दिन्छौँ भनेर। त अहिले स्थिति के छ भन्दाखेरि गाउँघरमा जाँदाखेरि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले रामेछापकै कुरा गरिरहँदा दूरदराजमा होला दोलखाको अथवा सिन्धुपाल्चोक, रामेछापमा अहिले अन्नको चाहिँ मागेको छैन जनताले। तपाईँलाई 4 माना चामल अथवा 1 बोरा चामल अथवा 15 किलो चामल मागेको छैन, 4 प्याकेट चाउचाउ मागेको छैन। जनताले मागेको छ भने एउटा गतिलो पाल 18 फिट बाई 24 फिट हो भनेदेखि एउटा परिवारलाई बस्नको निमित्त अथवा अन्न बाली इत्यादि जोगाउनुको निमित्त, र सरकारले दिन्छु भनेको 15,000 रुपियाँ त्यो खोजिरहेको छ जनताले। तर सरकार चाहिँ त्यहाँ नपुगेको अवस्था कसरी भन्नुहुन्छ भनेदेखि गाविस सचिव पनि कतिपय गाउँमा छैनन्, गाविस सचिव पनि छैन। अब गाविस सचिव नभइसकेपछि त्यो भूकम्प पीडित चाहिँ जुन परिचय पत्र दिने भनेको छ कतिपय गाविसमा सुरु नै भएको छैन।
नगरपालिकामा नै ती मन्थली रामेछापकै मन्थली नगरपालिकामा नगरपालिका बनाइसकेपछि वडा प्रत्येक वडामा वडा सचिव पठाउनु पर्ने सरकारले पठाएको छैन। रामेछाप नगरपालिका वडा सचिव पठाउनु पर्ने पठाएको छैन। पहिले त गाविस सचिव हुन्थ्यो, अहिले त वडा सचिव पनि चाहिँ पठाएको छैन। भने मतलब के भनेदेखि समष्टिगत रूपमा पठाएका यी केही एनजिओले राम्रा पालहरू पनि पठाएका छन्, तर बहुसङ्ख्यक चाहिँ अत्यन्त नै तल्लो स्तर।
सरकारका तर्फबाट जे हुनुपर्ने थियो त्यो केही पनि भएन।
सरकारको तर्फबाट त पठाएको एउटा कालो पाल छ, तल्लो स्तरको चाहिँ गुणस्तर चाहिँ एकदमै लो क्वालिटीको पठाएको छ, अलिकति साइजको छ।
बर्खा सुरु भइसकेको छ, पहिरो जान थालिसक्यो,
अब बर्खा सुरु भइसकेको छ। अब तपाईँलाई म एउटा भन्छु, पहिरोको त म आउँदै थिएँ, सिँचाइका प्रणालीहरू धेरै जसो भत्ताभुङ्ग भएका छन्। त्योभन्दा पनि खतरनाक खानेपानी मुहानहरू चाहिँ इन्टेकहरू चर्केका छन्, सिस्टमहरू भत्किएका छन्, काहीँ पानी मुहान खस्केर तल गएको छ, काहीँ मुहानै सुकेको छ, काहीँ नचाहिने ठाउँमा मुहान निस्केर आएको छ। खानेपानीको ठुलो चाहिँ, किनकि पहिलो प्राथमिकता त चाहिँ अन्नपछि त पानी हो नि, त्यो अवस्था छ भनेपछि चाहिँ अर्कोतर्फ पहिराहरू तिन चार प्रकार, एउटा पहिराहरूले दूरगामी असर पार्ला, तर एउटा पहिरो यस्तो किसिमको छ कि सिधै बस्तीमाथि पहिरो आइसक्यो, झर्न थाल्यो होइन, सुक्खा पहिरो चाहिँ भूकम्पले ल्यायो। अब तर ती बस्तीलाई घरहरूबाट उठाएर कम्तीमा पनि नजिकैको वडामा, नजिकैको ठाउँमा, अलिकता सुरक्षित ठाउँमा, ताकि उसले आफ्नो खेतीपाती पनि हेर्न सकोस्, सुरक्षित ठाउँमा त्यो बस्ती सार्ने काम पनि भएको छैन। त्यहाँ राज्य नै छैन, कसले इनिसिएटिभ लिँदैन? स्थानीय तहमा ती स्थानीय मानिसहरूले गरेका छन्, सर्वदलीय कतिपय ठाउँमा सर्वदलीय।
स्थिति अझै खतरापूर्ण छ।
एकदमै तपाईँको बर्सात आइसकेपछि म परिकल्पना गर्छु, मेरो चाहिँ जुन ठाउँमा मैले घुमेर आएँ, कतिपय ठाउँमा पैदलै हिँडेँ, त हिँडेर आइरहँदाखेरि जसरी चिरा चिरा परेको छ, दुर्गाउँ भन्ने ठाउँमा जहाँ राष्ट्रपति महोदय पनि पुगेर आउनुभयो, त्यो चाहिँ पुरा चिरा चिरा चाहिँ र त्यो 400-500 मिटर लामो चाहिँ चिरा छन्, फेरि सिरिज अफ चिरा छ है।
उनीहरूलाई सुरक्षित स्थानतर्फ लग्ने केही भएको छैन।
अहिले ती त कुरै त्यहाँ छँदै छैन। मतलब भने मतलब राज्य कहाँ छ? त्यो परिचय पत्र दिनेमा पनि त्यहाँ चाहिँ अगाडि बढिरहेको छैन। यही स्थिति हो भने यहाँभन्दा के भनिन्छ भने केन्द्रमा चाहिँ हामी जेठ मसान्त, आज त चाहिँ असार आइसक्यो, आज 2 गते भइसक्यो, जेठ मसान्तभित्र 15,000 रुपियाँ दिइसक्छु भनेर चाहिँ राज्यले भनेको।
2 गते।
म रामेछापको उदाहरण दिन चाहन्छु, यही तरिका हो भने मङ्सिर लाग्छ त्यो 15,000 रुपियाँ प्रत्येकलाई।
अब सरकारको भर भएन, सरकारले केही गर्न सकेन भने आफ्नो ज्यान त जोगाउनु पर्यो, आफ्नो चाहिँ खेतीपातीको व्यवस्था पनि भोलिको दिनमा राम्रो होस् भनेर केही तयारी पनि गर्नु पर्यो। अब सरकारको भर परेर नहुँदो रहेछ, स्थानीय स्तरमा के भइरहेछ कि
होइन, स्थानीय स्तरमा सुन्नुहोस् न, एक ठाउँमा भए पो सबैतिर आएर सहयोग गरौँ भनौँ, स्थानीय स्तरमा त त्यही गाविसभित्रै गर्नु पर्यो। सबै पालोमा पुगेका छन्, सबैकै आफ्नो गाईबस्तु जोगाउनु परेको छ, बाख्रा जोगाउनु परेको छ, सबैको आफ्नो समस्या छ। यति हुँदाहुँदै पनि
सामग्री नभइकन, खानालाई नभइकन, ओढ्नलाई नभइकन त कसरी गर्ने?
अहिले यतिखेर त कस्तो भइरहेछ भने मान्छेलाई असोज कार्तिकसम्म बस्ने, असोज कार्तिक लामो पनि होइन, असोज कार्तिकसम्म चाहिँ बस्ने अस्थायी टहराहरू खोजिरहेका छन् जनताले, र आफ्नो तरिकामा बना पनि छन्। मैले उत्तरी भेग एकदम हाम्रो के अरे जस्तो गुम्देल बाम्ती यी मास्तिर भेगबाट नै आइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ आफ्नो पुराना घरका जस्ता निकालेर अनि चित्राहरू
यस निजी स्तरबाट भएको सहयोग र प्रयासबाट उनीहरूलाई केही राहत पुगेको भए पनि
होइन। सुन्नुहोस् न, निजी स्तरबाट गयो कस्तो भन्नुहुन्छ भने केहीले राम्रा गरेका छन्, मैले सबैलाई भनेन, तर बहुसङ्ख्यले के गरे भनेदेखि चाहिँ तपाईँको मिनरल वाटरको जरुरत हो, त्यहाँ चाउचाउको जरुरत हो, तपाईँको 4 प्याकेट चाउचाउ अनि के अरे मिनरल वाटर लगेर पानी खान दिने, अब बोतलमा त ल्याइ त हाल्यो, एउटा हेडमास्टरले सुनाउनुहुन्थ्यो, ल्याइ त हाल्यो भने खाइदिएको, फोटो खिचेर चाहिँ फेसबुकमा राखेर पानी खान नपाएर प्याकअप गराएर चाहिँ हामीले पानी ल्याएर खाएर यसरी चाहिँ बचायौँ भनेर पनि फेसबुकमा राखे। अब यस्तो बदमासी गर्नेहरू पनि छन् त्यहाँ। कुनै पनि हालतमा तपाईँलाई यो अहिले रामेछापको सन्दर्भमा त्यहाँ चामल चिउरा आदि इत्यादि केही पनि जरुरत छैन। पर्ला भोलि राज्यले स्टक राख्नुपर्छ, मन्थलीमा राख्नुपर्छ, दुई चार ठाउँमा चाहिँ राख्नुपर्छ। यतिखेर जनताले चाहेको असोज कार्तिकसम्म यो वर्षा टारेर गएर चाहिँ सम्म चाहिँ बस्नको टहरा चाहियो। राज्यले दिन्छु भने 15,000 पुर्याउनु पर्यो, जस्ता मैले तोकेको भाउमा पुर्याउँछु भने गर्नु पर्यो, जस्ता अहिले पुगेकै छैन र त्यो चाहिँ कालोबजारीमा बिक्री भइरहेछ।
ठिक छ। अब तपाईँ जतिको मान्छेले सरकारको यसरी ध्यानाकर्षण गराइसकेपछि अब विश्वास गरौँ चाँडै सरकारले रामेछाप लगायत विभिन्न भूकम्प प्रभावित जिल्ला गाउँ ठाउँहरू जे छन् त्यहाँ चाँडोभन्दा चाँडो कदम चाल्नेछ। तपाईँको आफ्नो एउटा पोलिटिकल हाइट पनि छ, कङ्ग्रेसको पूर्व सचेतक भइसकेका मान्छे होइन, ठिक छ। तर अब म राष्ट्रिय राजनीतितर्फ तपाईँलाई केन्द्रित गराउँदा भूकम्प गइसकेपछि यो 6-7 वर्षदेखि नभएको एउटा काम प्रमुख 3-4 दललाई एकै ठाउँमा राखिदियो होइन, यो संजोग मात्रै हो कि यो हुनुपर्ने नै थियो?
हजुर, केही हदसम्म होइन हुनुपर्ने थियो त। संविधान त चाहिँ आजभन्दा 7 वर्ष अगाडि बन्नु पर्थ्यो नि त, हुनुपर्ने त त्यो थियो होइन, भएन। हाम्रो पहिलो संविधान सभाको 2 वर्षभित्रै चाहिँ हामीले संविधान बनाउन सक्नु भएन। हुँदै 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 आएर चाहिँ वैशाख 12 को महाकम्प र त्यसपछिका आएका पराकम्पहरूले कता कता एक ठाउँमा ल्याइदियो भनौँ न, चेत खुलाइदियो।
चेत खुलाइदियो।
तर चेत खुलाइरहँदाखेरि पनि चाहिँ 16 बुँदे जुन सहमति भयो चेत खुलाएर, त्यसमा किन्तु र परन्तु र देखिन्छ, सकारात्मक छैन भनौँ भने थला परेर पाङ्रा पङ्चर भएर चाहिँ पेट्रोल नभएर चाहिँ इन्जिन सुक्खा भएर बसेकोमा चाहिँ पाङ्रा साङ्रा टालटुल पारेर ल्याएर चाहिँ अलिकता पेट्रोल सेट्रोल हालेर गेराइल सेराइल हालेर चाहिँ मोबिल सोबिल हालेर गाडी त गुड्न आँट्या जस्तो लाग्छ। अब कतिखेर यो गाडी गएर घाचक्कै बसेर फेरि चाहिँ त्यो चल्नै नसक्ने अवस्था पुग्छ नि भन्न पनि चाहिँ, किनभने विगतकालाई हेरिरहँदाखेरि सकारात्मक भएको छ, त्यो पाटो आफ्नो ठाउँमा छ, तर विगतलाई हेरिरहँदाखेरि र 16 बुँदेलाई हेरिरहँदाखेरि चाहिँ जुन यो चाहिँ सत्ताको चाहिँ खेल यहाँभित्र राम्रै किसिमको चाहिँ प्रवेश पाएको छ यो 16 बुँदेमा, होइन? संविधान निर्माण भन्दा पनि सत्तालाई नै प्राथमिकता दिएको भन्ने कुरा कतिपय चाहिँ विज्ञहरूले भन्छन् र हेर्दा पनि त्यस्तै देखिन्छ।
शीर्ष नेताहरू आफै भन्दैछन् नि, राष्ट्रपति हो, प्रधानमन्त्री हो, सभामुखी हो, उनीहरूले बुदामा उल्लेख छैन तर आन्तरिक समझदारी उहाँहरूको त्यस्तो छ।
अब भन्नुहोस् त, होइन होइन होइन, बुँदामा त के भन्दाखेरि यो सबै आन्तरिक समिति भनेको के भने फलानु त भनेको छैन, तर प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र चाहिँ प्रधानमन्त्री फेरि राखिने बदलिनेछ भने त त्यो भन्नु पर्दैन थियो नि। त्यहाँभित्र त चाहिँ त्यसै बुझिन्छ कि चाहिँ सत्ताको खेल त घुसिसक्यो भन्ने कुरा त बुझिन्छ, होइन? र यो भइरहँदाखेरि पनि यो गाडी यति छिटै किन दौडाइरहनु पर्यो? जनता कहाँ पनि 3 दिन लगे पुग्ने के भनेको थियो? यो अवस्थामा जनता कहाँ 3 दिन पुग्नुपर्ने? म त साँच्चै भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले जुन करिब करिब 39 जिल्लामा, फेरि फर्केर म त्यहीँ जान चाहन्छु, र करिब करिब 8 लाख परिवार आहत भएको ठाउँमा यतिखेर त्यो सम्पूर्ण चिज ध्यान यतातिर डाइभर्ट गर्न खोजिएको त होइन। म सिधा प्रश्न चाहिँ सम्पूर्ण ठुला पार्टीहरू जो चार दलले सहमति,
यहाँनिर कुरा के उठ्यो भने जस्तो हाम्रो राष्ट्रमा यति ठुलो विपत्ति आइसकेपछि यहाँ पुनर्स्थापनाको धेरै ठुलो काम गर्नुपर्नेछ, पुनर्निर्माणको निम्ति ठुलो काम गर्नुपर्नेछ, त्यसको निम्ति विदेशीहरूको सहयोग हामीलाई यथेष्ट चाहिने बेलामा छ। बुझाइ कहाँनिर रह्यो भने अहिलेको सरकारलाई मात्र अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले त्यसरी दिन सक्ने पत्यार गरिहालेनन्। यसकारण एउटा प्रमुख दलहरू सहभागी एउटा सरकार बन्यो भने त्यसले हाम्रो देशको यो विपत्ति टार्न, पुनर्स्थापना, पुनर्निर्माणको काममा सघाउ पुग्छ भन्ने यो तर्क अगाडि सारेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसमा बल देख्नुहुन्न?
त्यसपछि बल ठिक छ, त्यो सरकार बन्नको निमित्त अहिले केले रोकिया छ? केले रोकिया छ?
सँगसँगै संविधान निर्माण गरौँ भन्ने पनि हो।
होइन, सँगसँगै होइन, संविधान तपाईँ हिजो यत्रो समयसम्म दोस्रो संविधान सभाको करिब 16 महिना हुन लाग्यो, यतिन्जेलसम्म चाहिँ तपाईँलाई विभिन्न बहानामा रोकिएर बस्ने, अहिले चाहिँ एक महिना पनि असार महिनाभित्र चाहिँ सम्पूर्ण चिज नियमावलीदेखि लिएर जनतामा जाने कुरा पनि सब छोडछाड पारेर चाहिँ ढ्याक्कै चाहिँ पास गर्नुपर्ने हामीलाई कुन बाध्यता आयो?
होइन, कुनै एउटा फास्ट ट्र्याकबाट गएर यदि कामहरू फटाफट हुन्छ भने भइगयो नि,
होइन, के हो फास्ट ट्र्याक? फास्ट ट्र्याक भने के? देशलाई दूरगामी असर पार्ने चिजलाई चाहिँ फास्ट ट्र्याक भन्न मिल्छ? मैले संविधान, म एउटा नेपाली नागरिकले संविधानको चाहिँ आद्योपान्त पढेर यो चाहिँ ठिक छ, यसमा चाहिँ यो प्रतिक्रिया जनाउने त्यो पढ्न पनि मौका नपाउने।
होइन? दलहरूबीच एक प्रकारको सहमति हुन्छ भने
होइन, तपाईँको सहमति, सुन्नुहोस् न, के चार दलले मात्रैको संविधान हो यो? कि भनिदिनु पर्यो चार दलको संविधान होइन भनेदेखि त भोलिको त कसैले प्रश्न त उठाउँछ नि त।
समयमा सबै दलहरू कहिले सहमत होलान्
होइन होइन, सुन्नुहोस् न, सबैको सबै भन्न खोजे पनि होइन, प्रक्रियाबाट जानुहोस् तपाईँ, जनतामा जति जाने भनेको छ त्यो समय दिनुहोस्। ठिक छ, सधैँभरि सबैले 100%ले भोट हाल्दैनन्, कहिले पनि हुँदैन, त्यो एकदम ठिक हो, होइन? 2/3 भन्दा बढी भएपछि त्यो पास गर्नुपर्छ, प्रक्रियामा जानुपर्छ। तर त्यो दौड्नेका नाममा तपाईँले चाहिँ के आँखै चिम्लेर हिँड्ने, अनि त्यो गाडी कता पुग्छ थाहा छैन, भिड पनि नहेरिकन गाडी कुदाउने, गाडी कुदाउनु त कुदाउने, त्यहाँ भिड छ त्यतै नै कुदाइदिने।
होइन? संविधान बनाउन भनेर जो नेताहरू चुनिरहेका छन्, संविधान सभामा जो जो छन्, त्यस अन्तर्गत गठन भएका जो जो समिति उपसमितिहरू छन्, त्यहाँ त उहाँहरू बृहत छलफल गरेर एक प्रकारको अभ्यासको त हुनुहुन्छ नि।
के को बृहत छलफल? हेर्नुहोस् त, के को बृहत छलफल? अस्ति एउटा चाहिँ कमिटी बन्यो 5वटा, हिजो लन्ठ्याङ लुन्ठुङ पऱ्यो, कुरा मिलेन भन्नुभयो, सबै कुरा चाहिँ असहमतिका बुँदाहरू पनि फेरि राखेर पठाउने। ए बाबा, ल त्यो पनि गर्नुहोस्, उहाँहरू जे जे गर्नुहुन्छ फास्ट ट्र्याकबाट, तर फास्ट ट्र्याक कहाँबाट गएर त्यहाँ चाहिँ अन्त्य फास्ट ट्र्याकको चाहिँ त्यहाँबाट हुँदैन भन्नुहुन्छ भने जब उहाँले यो चाहिँ के अरे मसौदा बाहिर ल्याउनुहुन्छ नि, त्यसपछि फास्ट ट्र्याकले काम गर्न पाउँदैन। त्यो जनताले राम्रोसित अध्ययन गर्ने मौका पाउनुपर्छ। त्यसका चाहिँ बुँदागत रूपमा धारा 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 भोटिङ गरेर चाहिँ त्यो चाहिँ पास हुनुपर्छ। बुँदागत रूपमा चाहिँ जनताले पढ्ने मौका पाउनुपर्छ।
त्यो त उहाँहरूले भन्नुभएकै छ।
होइन होइन, कहाँ भन्नुभयो, देखिन्छ नि त। अहिले के भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरू होइन सबै कुरा निलम्बन गरेर एकैचोटि झापझुपै चाहिँ पास गर्ने। तपाईँले समयले कसरी दिन्छ? त्यो नियमावली त तपाईँ पल्टाएर हेर्नुहोस् त कति समय लाग्छ।
कतिवटा धारा, मोटामोटी कतिवटा धारा हुन्छन्, कति समय लाग्छ। भन्न खोजेको के भने तपाईँ संविधान बनाउँदै हुनुहुन्छ, सकभर जति सक्दो बढी जनताको चाहिँ इच्छा त्यहाँ प्रतिनिधित्व।
त्यसरी धारा धारा पारित गर्नुको निम्ति त जनरल अन्डरस्ट्यान्डिङ छ नि। काङ्ग्रेस, एमाले, ए माओवादी, यसै गरी विजय गच्छदार लगायत केही दलहरू एक ठाउँमा उभिसकेपछि ती धाराहरू पारित गर्न वर्षौँ लाग्नेवाला छैन।
तपाईँ हेर्दै जानुहोस् न, लाग्छ कि लाग्दैन? त्यो केवल हुन्छ र हुन्न भन्ने मात्रै हुँदैन नि। प्रत्येक धारामा त्यो पहिले त नियमावली हेर्नु पर्यो, प्रत्येक धारालाई हुन्छ र हुन्न भनेर पुग्दैन, भोटिङमै जानुपर्छ, सही नै गर्नुपर्छ प्रत्येक धारा प्रस्तावनादेखि लिएर।
त्यो विधि हामीसँग तय भइसक्यो र पारित कसरी गर्ने भन्ने।
किन त्यो छ त नियमावलीमा? अब किन छ त नियमावलीमा? सबै कुरा छ त हामीसँग, सबै कुरा छ। या त उहाँहरू अहिले भन्न खोजेको कुरा छ भने ती सबै कुरालाई नियमावलीमा निलम्बन गरेर अनि एकैचोटि चाहिँ एउटा चाहिँ ऐन पास गरेको जस्तो चाहिँ अनि झ्याप्प पास गर्ने भन्ने कुरा त संविधान हुँदैन। अनि त्यही नै त्यो चाहिँ त्यो के अरे संविधान लागू हुनलाई चाहिँ प्रश्न चिन्ह खडा गर्ने त्यही नै बाट, ती नै बाट निस्कन्छ। तपाईँले त संविधान बनाएर मात्रै लागू पनि गर्नु पर्यो, अधिकांश चाहिँ नेपाली जनताले स्वीकार्य गरेको पनि हुनु पर्यो। अब पढ्नै पाइएन भन्ने भएपछि तपाईँले त्यहीँबाट चाहिँ न्यु खोज्ने बाटो भइगयो, न्यु खोज्ने मात्रै
यहाँनिर जो अहिलेको यो प्रक्रियाप्रति असन्तोष जाहेर गरिरहेका जो केही दलहरू छन्, तपाईँको भनाइले त उनीहरूलाई थप बल पुग्ने।
होइन। मैले उसलाई थप र उसलाई कम बल पऱ्यो भने किनभने म पनि चाहन्छु, म पनि यो देशमा एक दशक हुन लाग्यो, आज देशमा चाहिँ संविधान छैन, विधिको शासन छैन, जसले जे पाए त्यही गरेको छ। तपाईँको चाहिँ भनौँ म यो 16 यो चाहिँ संविधान निर्माणको सन्दर्भमा यो चार प्रमुख दलहरूको बिचमा चाहिँ जुन 16 बुँदे सहमति भयो नि, यो त्यहाँ पस्ने कुरै होइन, संविधान सभामा पस्ने कुरो हो यो। तपाईँको चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन होइन।
प्रधानमन्त्रीले इन्डोर्स गर्नुभयो
अब मैले भन्नु त मेरो प्रधानमन्त्री मात्रै चोखो हुनुहुन्छ, अरू सबै चाहिँ बिटोला छन् भन्न खोजेको होइन नि मैले त।
होइन, असल काम जहाँ भए पनि के बिग्रियो र?
असल के असल कामले तपाईँले असल काम भन्दा साथै तपाईँले चाहिँ एकदम दुधमा कागती र रक्सी सबै कुरा मिसाइदिन थाल्नुभयो भने त अनि त बर्बाद भएन, अनि त्यो त झन् महाअस्थिरता भयो।
अनि हामी सधैँ अस्थिरतामा बस्ने? अहिले प्रमुख चार दल एकै ठाउँमा बस्नु भनेको दुधमा कागती कसरी हुन्छ?
के भएन भन्नुहोस् त? तपाईँले के छ यो अंशबण्डदेखि लिएर सबै छैन यहाँ, दुधमा काहीँ छैन। तपाईँलाई हेर्नुहोस् त, मलाई भन्नुहुन्छ भने म तपाईँलाई भन्नुहोस् ल एउटा यसमा 16 बुँदेमा अत्यन्त नै आपत्तिजनक केही कुराहरू छन्, जस्तो बहुलवाद शब्द नै काङ्ग्रेसले बहुलवादलाई चाहिँ छोड्न मिल्छ?
वर्षौँदेखि नमिलेका कुराहरूमा उहाँहरू मिल्नु भएको छ। जस्तो त्यो समितिमा डिस्कसनमा छ,
होइन, समितिमा डिस्कसन होइन, यो महत्त्वपूर्ण कुरो हो। जसरी यहाँ हरेक चिजमा शासकीय स्वरूपमा ए माओवादी के भन्छ भने हामी चाहिँ नोट अफ डिसेन्ट लेख्छौँ है भनेर भन्यो, ठिक, यसलाई मानिन्छ। त्यस्तै बहुलवाद किन राखिएन यहाँ?
बहुलवाद राखेपछि जनयुद्ध किन राख्ने?
होइन, बहुलवाद किन राख्ने? उहाँ त जनयुद्ध त उहिले खोला खोला गइसक्यो, फेल हुनुभयो, त्यहाँबाट फर्केर आउनुभयो, धन्न चाहिँ ज्यान जोगाएर यहाँसम्म आइपुग्नु भएको छ। म त धन्यवाद दिन चाहन्छु। यसका सकारात्मक पक्ष भनेको हेर्नुहोस् है, म 16 बुँदेको सकारात्मक पक्ष के छ भने हिजो नेकपा एमाले भनौँ न, जसलाई संसदीय प्रणालीभित्र पनि उहाँहरूले चाहिँ आफ्ना चाहिँ केही कुराहरू राख्नु भएको थियो भनौँ न, 47 सालको संविधानमा पनि चाहिँ के भन्छ हामीले स्वीकार गर्ने तर चाहिँ सर्टेन रिजर्भेसनका साथ भन्नुभएको थियो। अहिले एमाले पूर्ण रूपमा संसदीय प्रणालीलाई स्वीकार गरेको अब अत्यन्तै सकारात्मक पक्ष हो। अर्को सकारात्मक पक्ष भनेको माओवादी पनि संसद शब्दै सुन्न नचाहने, संसदीय व्यवस्थालाई नै सिद्ध्याउँछु भनेर तथाकथित जनयुद्ध सुरु गरेको पनि अब चाहिँ एउटा चाहिँ उनीहरूले आफ्नो रिजर्भेसनका सहित स्वीकार गरेर आएको छ। यो अत्यन्त नै काङ्ग्रेसको लागि, हाम्रो लागि, अत्यन्त नै देशको लागि, प्रजातन्त्र मान्नेको लागि अत्यन्त सकारात्मक
त्यही त सहमति भनेकै आफूले केही छोड्ने र केही लिने हो।
हो। अब सुन्नुहोस् न, अब यहाँनिर सबभन्दा ठुलो कुरो भने बहुलवाद शब्द नरहनु, यदि रहेन भने 16 बुँदेभित्रै रहनु पर्थ्यो यो, किनकि उसले त ए माओवादीले त यसलाई स्वीकार गर्दैन भनेको छ। त्यो बहुलवाद भनेकै हेर्नुहोस्, बहुदलीय प्रतिस्पर्धा भन्नु र बहुलवादमा फरक छ। चाइनामा पनि बहुदलीय प्रतिस्पर्धा छ, कम्युनिस्ट पार्टीको सिद्धान्तभित्र त्यहाँ पनि पार्टीहरू छन्।
त्यो त सभापति, पार्टी सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले बहुलवाद त काङ्ग्रेसको प्राण हो भन्दै आउनुभएको छ होइन। अब यसकारण
त्यो कुरो यहाँ रहेन। कुरो के भन्दा त्यो कुरो त प्राण पनि हो, त्यो एमाले पनि भन्छ, काङ्ग्रेस पनि भन्छ, जसले टोटल डेमोक्रेसीलाई मान्छ त्यसले त बहुलवाद स्वीकार। हामी यत्रो लडाइँ किन लडिरहेका छौँ विगत चाहिँ 65-66 वर्षदेखि भन्दाखेरि त्यही बहुलवाद, प्रजातन्त्रको प्राण भनेकै बहुलवाद हो।
अर्को एउटा कुरा, तपाईँ आफै पनि यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानमा संलग्न मान्छे होइन।
हजुर
अब त्यो धर्मको बारेमा पनि सोह्र बुद्धले के बोलेको छैन, अब त्यो भित्रका समितिहरूमा डिस्कसनमा छ भन्ने पनि अहिलेसम्म सुन्न पाइएको छैन।
हजुर हजुर।
अब यो मस्यौदा आउँदा यो धर्मको बारेमा चाहिँ के अनुमान गर्नुभएको छ, के गर्ने होला?
हेर्नुहोस्, हामी यसमा प्रष्ट छौँ। 62-63को जनआन्दोलनमा कतै पनि कुनै ठाउँबाट कुनै खेमाबाट कहीँ पनि नउठेको धर्मनिरपेक्ष भन्ने चिज। नेपाली काङ्ग्रेसले भन्नुहुन्छ भने त कार्य समितिमा पास गर्नु त परे जाओस्, महाधिवेशन महासमितिमा परे जाओस्, अचानक नै चाहिँ निर्णय भयो।
है, जनताले पनि माग नगरेको, आन्दोलनले पनि माग नगरेको यो धर्मनिरपेक्ष कहाँबाट आयो र त्यसबाट के फाइदा? र यी सम्पूर्ण चिज चाहिँ नेपाली जनतालाई कतैबाट थोपरिँदै आउन थाल्यो भनेदेखि चाहिँ अनि स्वीकार्य हुन्छ।
अब अहिले अन्तरिम संविधानमा जे छ त्यही कन्टिन्यू हुन्छ कि भन्ने एउटा मान्छेलाई लागेको छ, किनभने 16 बुँदेमा पनि त्यो देखिएन, भित्र समितिहरूमा पनि सभासदहरू चुपचाप लागेर बसेका छन्। त्यही धर्मनिरपेक्षता निरन्तर भयो भने चाहिँ त्यसपछिको स्थिति के हुन्छ?
अब एउटा कुरा प्रश्न छ हेर्नुहोस्, त्यसैले हामीले यो चाहिँ नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानले हामीले चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू र सम्मान्य सभामुखज्यूलाई ज्ञापन पत्र दियौँ। केही दलका नेताहरूलाई पनि चाहिँ हामी प्रमुख दलका नेताहरूलाई पनि यो ज्ञापन पत्र दिँदैछौँ। कुरो के भन्दाखेरि ठिक छ, अहिले हामी चाहन्छौँ अहिले नै त्यहाँ चाहिँ धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल भनेर कसरी राख्नुपर्छ, यो हाम्रो नेपालको पहिचान हो, त्यस कारण राख्नुपर्छ। यदि उहाँहरूलाई यो अहिले राख्न मिल्दैन भने पनि उहाँहरूले भन्नुभएको छ, अन्तरिम संविधानमा पनि छ, भोलिका संविधानमा पनि राखिनेवाला छ। के भन्दाखेरि महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह गर्ने, त्यसैदेखि चाहिँ त्यो बुँदा राखियोस्। धर्मका सन्दर्भमा धर्मनिरपेक्ष राष्ट्र राख्ने कि धार्मिक स्वतन्त्रता सहितको चाहिँ सनातन हिन्दू राष्ट्र राख्ने भनेर जनमत सङ्ग्रह गरियोस्। नेपाली जनताले जे निर्णय
धर्मका बारेमा जनमत सङ्ग्रह गर्ने हो भने जुन संहिता धेरै दलहरूले स्वीकार गरेकै छैनन्, यद्यपि उहाँहरूले 8 प्रदेश भन्नुभएको छ, नामाङ्कन र सीमाङ्कनलाई अब त्यो थाँती राखेका हो कि त्यो खारेज गरे हो, त्यो चाहिँ शङ्काकै विषय छ होइन। ती विषयहरूमा किन जनमत सङ्ग्रह नगर्ने?
जाने। तपाईँलाई म भनौँ, यो 16 बुँदे सहमतिलाई राम्रैसित अध्ययन गर्ने हो भने अब सङ्घीयता त धेरै टाढाको कुरोमा गयो। भन्न त लेखिया छ, हामी आठ प्रान्तमा मान्छौँ, होइन होइन।
यो संहिता खारेज गरेको सिम्बोल हो।
अब एक प्रकारले भन्ने हो भने, किनभने कठिनाइका कारणले, सिम्बल त होइन, कठिनाइका कारणले अब आयोग बन्ने, त्यो आयोगले सीमाङ्कन नामाङ्कन रेखाङ्कन के गर्ने, अनि त्यसले पहिले त 8वटा पनि ठुलो भयो हेर्नुहोस्, यो राष्ट्रले धान्न सक्दैन। आज यो महाभूकम्प आइसकेको परिवेशमा यो हाम्रा भएका भत्केका स्कुलहरू, भत्केका चाहिँ विद्यालयहरू, भत्केका हस्पिटलहरू, भत्केका जेलहरू, भत्केका सरकारी भवनहरू खरबौँ खरब लाग्नेवाला छ। त्यो गर्न नसक्नेले यो 8वटा प्रान्तको चाहिँ सबै शासन चलाउने एउटा सिडिओ कार्यालयमा मतलब चाहिँ म भनौँ तपाईँलाई एउटा उदाहरण दिन्छु। ल, रामेछापमा अहिले अस्पताल ध्वस्त भयो, रामेछाप डाँडाको त्यो हस्पिटलबाट त्यो चाहिँ हाम्रा दुईवटा नगरपालिका र तपाईँको चाहिँ 45वटा गाविसमा औषधि पठाउनुको निम्ति बजेट छैन। अस्ति मात्रै म घुमेर आउँदैछु त्यहाँ डाक्टरसँग, इन्चार्जसँग भन्न के भने तपाईँले चलाउनको निमित्त
ठिक छ, यो प्रश्न तपाईँको प्रश्न धेरै मान्छेले पनि थेग्न सक्नु पर्यो।
स्वर्गको कल्पना त गर्न सकिन्छ नि, तर गरिरहँदाखेरि त अनि व्यवहारमा उतार्नु त धेरै फरक कुरा हो नि त।
कल्पना गर्नु र त्यसलाई व्यवहारमा उतार्नु फरक कुरा हो। अब यहाँनिर एउटा कुरा के भने दलहरूबीच भएको समझदारी र दलहरूबीच भएका कुराकानी अनुसार नेताहरूले भन्ने कुरा के भने असार मसान्तमा संविधानको मस्यौदा ल्याउँछौँ, त्यसपछि एउटा हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ भन्ने कुरा छ। यहाँनिर शङ्का के छ भने राष्ट्रिय सहमतिको सरकार बनाउँदा सुशील कोइरालाज्यूले अहिलेको नेतृत्व छाड्नुपर्ने, त्यो त नछाडेको नयाँ सरकार बन्दैन। प्रश्न कहाँ आउँछ भने काङ्ग्रेसको महाधिवेशन आउँदैछ र मान्छेहरूको आङ्कलन विश्लेषण के छ भने सुशील कोइरालाज्यू आफ्नो पार्टीको महाधिवेशनसम्म आफ्नो प्रधानमन्त्रीको कुर्सी लम्ब्याउन चाहनुहुन्छ। तपाईँले नजिकबाट चिन्नुहुन्छ, उहाँको स्वभाव के छ? के दलहरूले भने जस्तै उहाँले असार मसान्तमा संविधान आइसकेपछि आफ्नो प्रधानमन्त्रीको कुर्सी पार्टीको महाधिवेशन नहुन्जेलसम्म छोड्नु होला?
तपाईँलाई एउटा कुरा प्रश्न के भन्नु भनेदेखि अब व्यक्ति विशेषको मनमा के छ त सुशील दाईको मनमा के छ मैले भन्ने कुरो त भएन। कुरो के भन्दाखेरि चाहिँ तपाईँले पार्टीको महाधिवेशन एउटा पाटो हो, सत्तैमा बसेर महाधिवेशनमा हामी जित्न सक्छौँ भनेर कसैले सोचिराखेको छ भने त्यो अलिकता त्यति कहिलेकाहीँ नकारात्मक पनि रोल खेल्न सक्छ।
उहाँ आफै व्यक्तिगत रूपले सोच्नुभन्दा पनि उहाँको सोचाइलाई त वरिपरि घुमेकाहरूले बनाइदिने हो नि सोच त,
अब त्यो वरिपरि घुमेर बसाइलाई पनि चाहिँ म त्यति ठान्दिनँ। कुरो कहाँनिर ठान्छु भनेदेखि चाहिँ राष्ट्रिय सहमतिको सरकार चाहिँ सुशील कोइरालाको नेतृत्वमा हुँदैन, किन हुँदैन भन्ने कुरा चाहिँ कसैले ठोस रूपमा त दिन सकेको छैन। ठोस यस कारणले हुँदैन भनेर है। ठिक छ, अहिलेको सरकारले यो जुन हो, अब त्यसपछि त 16 बुँदे त ठ्याक्कै यो पालोवालामै गयो।
पालो पुर्याउनु पर्यो नि।
संविधान बनाउनु भन्दा पनि हामीलाई हतार हतारमा असारभित्र संविधान ल्याउनु पर्यो, किनभनेदेखि पालो पुर्याउनु परेको छ, किनभने राष्ट्रपति फेर्नु परेको छ, किनभने फलानु व्यक्तिलाई राष्ट्रपति हुनु परेको छ, फलानुलाई प्रधानमन्त्री हुनु परेको छ। अनि मानिसलाई शङ्काको घेरामा यो 16 बुँदे त्यस कारणले पनि छ।
ठिक छ, यो शङ्का छ। अब मेरो अन्तिम यो महाधिवेशनमा अब तपाईँ, हामीले हिजोका दिनमा पनि देखेका थियौँ, तपाईँले चाहिँ प्रमुख सचेतक भइसकेपछि त्यहाँ निर्वाह गर्नुभएको भूमिका के कस्तो छ, राष्ट्रिय राजनीतिमा तपाईँ सिनमा नदेखिए पनि तपाईँको महत्त्व कतिको छ भन्ने चिज हामीले यसरी स्टुडियोमा बोलाएर पनि बुझ्छौँ होइन। अब महाधिवेशनमा तपाईँको आफ्नो व्यक्तिगत सोच चाहिँ के छ?
होइन, निश्चित रूपमा महाधिवेशनमा अब साथीहरूसँग सल्लाह भर्खर त सुरु भएको छ होइन। यो भूकम्पले नै अहिले त मानिसहरूलाई भूकम्पको आज भएर पनि कम्पन गयो, भूकम्पबाटै फर्किएको छैनौँ होइन। त्यो उसबाट होइन होइन हुन्छ धेरै चिज।
साथीसँग सल्लाह गरेर मात्रै सोच बनाउने कि आफ्नो पनि केही?
हेर्नुहोस्, दलीय राजनीतिमा साथीहरूसँग एक्लै कसैले निर्णय गर्दैन, अन्तिम निर्णय गर्ने आफैले हो।
तपाईँको साथीको कुरा गर्दाखेरि त तपाईँ कोइरालातिर पनि हुनुहुन्न, देउवातिर पनि हुनुहुन्न,
होइन, अब होइन होला तेस्रो शक्ति पनि आउला, चौथो शक्ति आउला, भोलिका दिनमा कोइरालासँगै रहिएला, चाहिँ देउवाजीसँग पनि रहिएला। अब मैले टाढा किन भन्ने, कोइरालाजीभन्दा धेरै मेरो परम मित्र त 18, 19, 20 सालदेखि त मेरो त देउवाजी नै मेरो परम मित्र हो। कोइरालाजीसँग त सुशील दाईसँग त मेरो 47 सालपछि मात्रै हो। अब हजुर होइन, कुरो के भन्दा व्यक्तिगत पनि हो कुरो।
मित्रभन्दा पनि लाइनको कुरा।
निश्चित रूपमा भोलिका दिनमा साथीहरूसँग सल्लाह गरेर पदाधिकारी पनि चुनाव लड्न सक्छु, केन्द्रीय सदस्यमा त लड्छु, त्यसमा कुनै शङ्का छैन।
हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। हामीले अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।